गाइस स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा है। अनि म चाहिँ आज चाहिँ अब बाइक ग्यारेजबाट बनाएर ल्याएर घर थन्काइदिइसकेँ के अरे हैन। अनि बाइक चाहिँ मैले अहिले चलाउँदिनँ हैन, त्यसको इन्जिन बनाउनु पर्ने छ। अनि त्यो इन्जिन बनाएको छैन मैले हैन। अनि त्यही भएर त्यो हिजो अस्ति चाहिँ सेल्फ मोटर मात्र फेरेर ल्याएर राखिदियो घरमा हैन। त्यही भएर अहिले चलाएको छैन। म आज चाहिँ गाउँ जाँदैछु हैन। त्यो भ्याकेसन लामो छ अनि यतै बसेर काम छैन केही छैन। अनि त्यही भएर म अब माथि गएर बसमा अब गाउँतिर गइदिन्छु अनि टक्क उतैतिर बसिदिन्छु। अनि भ्याकेसन पछि बल्ल आउँछु होइन। यो भ्याकेसनमा कहाँ कहाँ घुम्न जाउँला भन्ने सोच थियो, तर बाइकले गर्दा भइएन, बाइक बिग्रेर। त्यही हो ल। अनि म घर त्यही हो, अहिले बाटोमा घरबाट निस्किसकेपछि म भ्लग बनाएको मैले होइन। घरभित्र बनाउन त मलाई नि अप्ठ्यारो लाग्छ भ्लग, अनि घरभित्र बनाउन अप्ठ्यारो लाग्छ मलाई चाहिँ। अनि त्यही सबको अगाडि उल्टै बिल्ला हुन्छ कि मलाई त बिल्ला लाग्छ भने। अनि घरभित्र चाहिँ म एक्लै हुँदा मात्र भ्लग बनाउँछु होइन, नत्र त्यस्तै हो बाहिर निस्किँदा मात्र भ्लग बनाउँछु। बाहिर निस्किसकेपछि बाटोमा निस्केपछि बल्ल भ्लग स्टार्ट गर्छु मैले चाहिँ। अनि त्यही हो, त्यही भएर मैले घरभित्र चाहिँ भ्लग बनाउँदिनँ, एक्लै हुँदा मात्र बनाउँछु होइन। त्यही हो, अहिले चाहिँ बाटोमा आइसकेँ, यस्तो कालो कपडा लगाएर आएको होइन, टक्क कस्तो पोलिरहेको कि घामले नि। यस्तो यो तातेर कालो कपडाले चाँडो पोल्छ नि त, कालो कपडा लगायो भने घाममा पोल्छ कि, त्यही भएर यस्तो छ। त्यही माथि उहाँ बिरौटा चोकनिर पुग्नु छ भने कि उहाँ पुग्दासम्म त मासाला ठिस हुन्छ भनेर। ल ल गाइस, फाइनली म चाहिँ चोकतिर आएर म बस कुर्दैछु है। अलि चाँडै आए जस्तो लाग्यो मलाई चाहिँ होइन, टाइम अलि चाँडै आएछु म। टक्कै बस कुर्दै बसिरहेको छु होइन। टक्क उता सुलभलाई नि कल गरेँ मैले होइन, टक्क जाम भनेर कल गऱ्यो, उठाएन। टक्क कल गर भन्दै थिएँ कि, अनि त्यही भएर कल गरेको, अनि उठाएन के अरे टक्क। अनि भिडियो गरिदिएको म हल्का थोरै माथि गएर बस्छु म चाहिँ होइन। अनि त्यसपछि अनि जानुपर्छ गाउँतिर। त्यही हो, अहिले डेन्जर घाम भइरहेछ होइन, भर्खर नुहाएर आएको, कस्तो टाउको भएर पसिना भइरहेछ भने। ल गाइस, हामी चाहिँ यता खाजा खान बसेको थियो होइन, बस कुरेर हामी त बसै भागिदियो भनेको छोडेर हामीलाई कस्तो टक्क। अनि त्यही भएर यस्तो पछि पछि आएको होइन। त्यही हो, अब अर्को गाडीमा चढेर जानु पर्ला, सामानहरू त्यही गाडीमा छ हाम्रो चाहिँ। अनि गाउँकै गाडी हो, अनि सामान लिन चाहिँ बेलुका जानु पर्ला।
गाउँकै हो नभन्नु त।
अब अर्को गाडीमा चढेर जानु पर्ला होइन। यसो गाडी रोकिदिउँ भनेको कसले रोकिदिन्छ कि भनेको सबै मान्छे नै यहीँ मात्र त्यहीँ मात्र जाने मान्छे मात्र छ भने होइन। औडा भइदियो। टिकटक ए बोल्दैन
टिकटक लाइभमा बसेको लाभरिस भयो।
ओके,
फर्स्टचोटि टिकटक लाइभमा बसेको यस्तो भइयो।
त्यही त नि, टिकटकको चक्करमा बसै गयो है।
हो क्या, तर मान्छे बिगार्छ भनेको हो रहेछ यार टिकटकले।
भागिदिइहाल्यो कि बस फेरि यसो निस्किनु नपाउँदै। ल त्यही हो गाइज है, अब अर्को बसमा जानु पर्ला हामी चाहिँ। त्यो अब त्यो गाडीले रोकेन के अरे, गइहाल्यो, छुटिहाल्यो भनौँ होइन। अब छुटिहाल्यो गाडी चाहिँ, अब टक्क यसो तलतिर जानु पऱ्यो।
अब पुलमा गएर फोटो खिचेर बस्ने अब टक्क।
अनि अर्को बस आउँछ अहिले 3 बजीतिर, अनि त्यसमा जानु पर्ला। ल त्यही हो गाइज है।
रमाइलो छ हौ माछी पनि खाते
ल ल गाइज, फाइनली हामी चाहिँ अर्को क्रिस्टीको बस चढेर हामी यहाँ क्रिस्टीसँग आइपुग्यो है। यता
क्रिस्पी हो। नाच्ने चौर, नाच्ने चौर।
नाङ्गे चौर, ए नाच्ने चौर टक्क हेर्न सक्नुहुन्छ, ऊ पारी छ नाच्ने चौर। अनि टक्क त्यहाँ गएर
दिदी पानीपुरी बनाउनुहुन्छ?
एक दुई ठुम्का लगाइदिनु पर्छ होइन।
पानीपुरी छैन,
नाच्ने चौरमा गएर नाच्नु त पऱ्यो एक दुईपल्टि होइन। टक्क ल
बनाइदिनु न।
त्यहाँ यसो चटपट खानु जानु पऱ्यो। अहिले 3:30को बस छ, त्यही 3:30को बसमा जानु पर्ला होइन। यहाँ कुरेर यसो नाच्ने चौरतिर गएर एक दुई सङमा डान्स हानिदिने, नाच्ने चौरमा गएर नाचिदिनु पऱ्यो। अनि टक्क अनि बस आउँछ, अनि फेरि जानु पर्ला।
पिरो मिठो त्यो बदाम सदाम नहाल्दैन है।
टक्कै टक्कै चटपट खान आएको दिदीकोमा होइन, भ्लग बनाउँदै आएको दिदी म त। ल त्यही हो, हाम्रो नाच्ने चौर कता छ भन्दा यहाँबाट त देखिन्न होला होइन, ए ठ्याक्कै यतातिर छ।
भाइरल बनाइदिनु।
भाइरल चटपट है, ल भाइरल हुन्छ। सबजना आउनु होला खाना, मिठो बनाउनुहुन्छ दिदीले। पहिला नि खाइसकेको छु नि त यहाँ मैले।
देउराली क्यारे के ठाउँ अरे यो?
के
ढुङ्गे देउरालीको ठ्याक्क उसमा।
ठ्याक्क यहाँतिर छौँ ढुङ्गे देउरालीमा होइन। टक्कै यता उहाँ पारी गुम्बा देखिरहेछ। टक्क त्यही हो है। अब बस कुर्छौँ, अनि बस आइसकेपछि अनि फेरि अर्को बसमा जानुपर्ने हुन्छ। ल त्यही हो, ल बाई बाई गाइस।
गाइस चाहिँ टक्क हामी चाहिँ यहाँ नाङ्गे चौर, ए नाङ्गे चौर नाच्ने चौरमा आइपुग्यो है। ल टक्क ऊ नाच्ने चौर उहाँ पारी छ। टक्क हामी यहाँ बस छुटेर टक्क यो सुलभ अगाडि, सुलभ नै यहीँ छन्। ल टक्क हामी यहाँसँग होइन, कस्तो त्यो यताबाट यो घाम यता परिरहेछ नि त, अनि उता छेकिएर त्यो छायाले केही नदेखिएछ कि नाच्ने चौर भन्ने। टक्क वहीँ गएर भिडियो बनाउँला होइन, यहाँबाट चाहिँ देखिएन राम्रोसँग त्यो घाम नपरेर। त्यही हो। ल यसो त्यहाँ गएर यसो पिङसिङ नि रहेछ होइन, पिङसिङ नि खेलिदिनु पर्ला। अनि ल गाइस हामी चाहिँ टक्क नाङ्गे चौर आइसक्यो, ए नाच्ने चौर आइसक्यौँ है। ल ए टक्कै त्यहीँ नजिकै छ। अब त्यही हो, अब यसो यहीँ कुर्नु पऱ्यो होइन बसको वेटिङमा। टक्क बस 4 बजीतिर आइपुग्छ अरे यता ट्याक्क, अनि 4 बजेपछि बस आइसकेपछि बल्ल जाम्ला होइन। त्यही हो। ए पिङ त निकाल्दैछ हो यार, निकालेर रहेछ भने डोरी त, पिङको डोरी चाहिँ निकालेर रहेछ होइन, त्यो पुतली चाहिँ त्यही छ। त्यही हो। ल हामी चाहिँ त्यहीँ जानु, त्यहीँ गएर यसो फोटोसोटो हान्नु पऱ्यो होइन। टक्क अहिले भाइरल भइरहेछ नि त, जसले पनि फोटो खिचेर हालिरहेको हुन्छ यहाँ चाहिँ होइन,
टक्क भिडियो बनाऊ न, म नाच्दै हिँड्छु।
भइरहेछ। ल हाम्रो डान्सर दियो दियो। ल त्यही हो गाइज है। अब हामी यहीँनिर बस्छौँ एकछिन, उता कुरेर बसलाई। बुलेटको साउन्ड फेरि खत्रै हुन्छ कि भने टमा अगाडि नाच्दै हिँडिरहेको छन् गीत बजाउँदै होइन। त्यही हो। ल फाइनली आइपुग्यो हामी नाच्ने चौर है। यहाँको पिङको डोरी नै नरहेछ है, छैन कि निकालिदिइसकेको रहेछ।
नाच्दै आएको त
टक्कै नाच्ने चौरमा टक्क नाच्दै आएको, पिङ खेल्न पाइन्छ भनेर पिङै नरहेछ है। अब पिङै छैन। अब यसो फोटोसोटो खिच्ने होइन, फोटो भिडियो गराउने अनि टक्क चल्दिने। अब बस आइसकेपछि यहीँ बस्ने उस पनि रहेछ टक्क, अनि बसेर ल त्यतिकैमा पोखरा 21 क्रिस्ती नाच्ने चौर टक्कै
फोटो खिच न, तिम्रो मोबाइलको क्यामेरामा राम्रो आउँछ कि।
को भ्यू चाहिँ खतरा छ है।
नाच्ने चौरमा नाच्दिउँ भनेको
ल त्यही हो, अब यसो फोटोसोटो खिचौँ हामी है, अनि त्यसपछि त्यही हो। ल
जिन्दगीमा कहिल्यै नभएको कुरा आज भयो। गाडी छुटेर तनाव।
गाडी छुटेर तनाव भइरहेछ, अब अर्को गाडी कुर्दै हो। ल त्यति बेरसम्म चाहिँ यसो फोटोसोटो खिच्दै बस्छौँ हामी है। ल
यसरी 2 बजी
गाइस फाइनली हामी चाहिँ यहाँ 6 बजे आइपुगेको छौँ घरतिर है। तल यहाँ, तर यहाँको बाटोमा चाहिँ उस पानी सुकेछ है, पहिला खतरा कबाड थियो नि त, हिलो थियो नि त, अनि त्यही हो यहाँको बाटो चाहिँ अहिले ठिक भएछ। अनि त्यही हो। ल हामी चाहिँ अहिले उता गौँडातिर गएर आइसक्यौँ, उता
पाइयो, झोला नि पाइयो।
झोला नि पाइयो। बस टक्क माथि फर्किँदै रहेछ, अनि त्यही फर्किँदा फेरि रोकेर झोला लिएर आएको होइन। त्यही हो। ल अब हामी घरनिर आइसक्यौँ के अरे होइन, यही डाँडो उता हाम्रो घर हो। ल त्यही हो, आजको भ्लग यति नै है।
ल
आजको भ्लग यति नै guys, bye bye, take care, love you all,
good night.
good night, good evening.
Sulabh done अरे, आशिक डन भन्छ नि, सुलभ डन पारा।
ल गाइस त्यही हो, च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, त्यो गर्न चाहिँ बिर्सिनु भएन कहिले नि, हेरिसकेपछि भिडियो हेरिसकेपछि
गरौँ गरौँ। म्यासेन्जरमा नि पठाम होइन लिङ्क सिङ।
सेयर गरौँ साथीहरूलाई। ल टक्क त्यही हो। ल बाई बाई, अर्को भ्लगमा भेटौँला अब।